सामाजिक पूर्वाग्रह र भेदभाव छिचोल्दै महिलाहरूद्वारा स्थानीय तहमा पनि उदाहरणीय कार्य, पुरुषसँगै बराबरी हैसियत बनाउने योगदान सबैका लागि प्रेरणाको स्रोत बन्दै। आगामी स्थानीय तह निर्वाचन केन्द्रित एक महिने अभियान सञ्चालन गर्ने सत्तारूढ नेपाली कंग्रेसको तयारी। गठबन्धन दलबीच शंका उत्पन्न हुने गरी अभिव्यक्ति नदिन नेता कार्यकर्तालाई सभापति देउवाको निर्देशन। स्थानीय तह चुनावमा हरियो रंगको मतपत्र प्रयोग गर्ने निर्वाचन आयोगको तयारीप्रति प्रतिपक्षी एमालेको आपत्ति। अध्यक्ष ओली भन्नुहुन्छ हरियो रंगको मतपत्र मान्य हुँदैन। पश्चिमा देशहरूले आफ्नो मुलुकलाई तेल निर्यात गर्न प्रतिबन्ध लगाए जर्मनीसँगको मुख्य ग्यास पाइपलाइन बन्द गर्ने रुसको चेतावनी। र विश्वकप क्रिकेट लिग 2 अघि श्रीलंका भ्रमणमा रहेको नेपाली टोलीद्वारा दोस्रो अभ्यासमा स्थानीय टोली सामु। नमस्कार, कान्तिपुर डायरीका साथमा पूजनी र इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा। सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
अन्तर्राष्ट्रिय महिला दिवस मनाइरहँदा नेपालमा महिला अधिकार, सशक्तिकरण र समानताका लागि विभिन्न कोणबाट बहस भइरहेका छन्। राजनीतिक, सामाजिक र आर्थिक क्षेत्रमा महिलाले पुर्याएको योगदानको चर्चा समेत भएका छन्। तर महिलाहरूले सामाजिक पूर्वाग्रह र भेदभाव छिचोल्दै स्थानीय स्तरमा गरेका कतिपय उदाहरणीय काम भने ओझेलमा पर्ने गरेका छन्। विभिन्न प्रदेशमा स्थानीय तहको जनप्रतिनिधिसँगै अन्य क्षेत्रमा जिम्मेवारी वहन गरिरहेका उनै महिलाहरूको संघर्ष र सफलता सबैका लागि प्रेरणाको स्रोत बनेको छ।
सबै खालका महिलाहरू पुग्नु पर्यो र महिलाहरूको नीति बनाउने ठाउँमा महिलाहरूले आफ्नो पूर्ण अधिकार भएर महिलाहरूले नीति बनायो भने र महिलाको आर्थिक, राजनीतिक, सामाजिक सबै क्षेत्रमा महिलाहरूलाई चाहिँ अगाडि बढाउने खालका कार्यक्रमहरू भएको खण्डमा मात्रै महिलाहरूको अगाडि बढ्न सकिन्छ, महिला सशक्तिकरण हुन्छ।
घरो, चुलो र चौकोमा जीवनको 4 दशक बिताएकी विराटनगर महानगरपालिका 12 की विष्णु शर्मालाई अचेल आफ्नै शरीरमा पखटा पलाएको जस्तो हलुको भएको छ। हाल सामाजिक कार्यमा सक्रिय उनको अचेल आफ्नै परिचय छ। पतिको नामको फुर्को गाँस्न पर्दैन। महिला तथा बालबालिका क्षेत्रमा काम गरेर छुट्टै पहिचान बनाउन सफल उनी एबीसी नेपालको प्रदेश 1 अध्यक्ष र गैर सरकारी संस्था महासंघको मोरङ उपाध्यक्षको जिम्मेवारीमा छिन्। उनी त एक प्रतिनिधि पात्र मात्रै हुन्। जनप्रतिनिधिको रूपमा महिलाहरूले अर्थपूर्ण भूमिका निर्वाह गर्दै आएका छन्। मधेस प्रदेशका 136 पालिका मध्ये 135 जना महिला उपप्रमुख छन्। निर्णायक तहमा बसेर काम गर्दा महिलाको वास्तविक समस्याको समाधान गर्न सहज भएको उनीहरूको बुझाइ छ। त्यस्तै महिलाको एक्लो प्रयासमा मात्रै उनीहरूको जीवनस्तर उकास्न सकिन्न भन्ने पुरुष प्रधान समाजले पालेको धारणा चिर्न महिला नै अघि सरिसकेका छन्। उद्यमशीलतामा समेत महिलाहरू सक्रिय रहँदै आएका छन्। 6 वर्षको वैदेशिक रोजगारी पश्चात हाल सिलाइ कटाईमा अब्बल हुँदै गएकी रसुवाकी 33 वर्षीया सुमित्रा सापकोटा भन्छिन्,
जति आफूले समय दियो त्यति नै पैसा आम्दानी हुने रहेछ क्या, जति सिलाउन सके होइन त्यति नै हुने रहेछ। मेरो लगभग महिनामा त्यस्तै 40 को हाराहारी हुन्छ होला।
श्रीमानले अर्कै श्रीमती लिएर हिँडेपछि दुईजना सन्तानको लालन पालनका लागि 2060 सालमा पोखरा आएकी स्याङ्जाकी हिरा मल्ल हाल पर्यटन व्यवसायी छिन्। Malla sister woman adventure guide नामक कम्पनी खोलेर हाल उनले 5 गाइडलाई रोजगारी दिएकी छिन्। त्यसो त उनी सुरुमा महिला गाइड भएर यो क्षेत्रमा प्रवेश गरेकी हुन्। हाल पर्यटक गाइड पेसामा महिलाहरूको संख्या बढ्दै गए पनि सुरुवाती समयमा पुरुष गाइडबाट हेपिने गरेको उनको अनुभव छ। उनी भन्छन्,
जब काम पाएर हामी फिल्डमा जान्थ्यौँ त्यो बेलामा चाहिँ गाइड साथीभाइहरूले नै हामीलाई अलिकति खसालेर बोल्ने, तल्लो नजरले हेर्ने त्यस्तो गर्नुहुन्थ्यो। अब भने जस्तो रुम नपाउने, अब कतिपय बेलामा त अब मिन्स हुने समस्या हुने, त्यो बेलामा कपडा चेन्ज गर्न पनि नपाउने, त्यस्तो त्यस्तो समस्याहरू चाहिँ हुन्थ्यो। तर आजभोलि चाहिँ निकै राम्रो छ, त्यस्तो छैन। गाइड साथीभाइहरू पनि धेरै बुझेको हुनुहुन्छ।
उद्यमशीलताको पूर्ण विकास भइ नसकेको हाम्रो जस्तो मुलुकमा व्यवसायमा महिलाको उपस्थिति सुपाच्य हुन बाँकी नै छ। महिला उद्यमीको खुट्टा तान्न नसके उनीहरूको चरित्रमाथि प्रश्न उठाउने गरिन्छ। नवदुर्गा फुड इन्डस्ट्रिज नामको कम्पनी खोलेर फ्रोजन मोमो लगायतका सामग्री उत्पादन गर्दै आएकी रूपन्देहीको तिलोत्तमा नगरपालिका 2 की मन्जु धिताल पुरुषको यस्तै सोचलाई मात खुवाउँदै आएकी छिन्। 7 वर्षको अवधिमा रूपन्देहीमा सफल उद्यमीको रूपमा चिनिएकी धिताल विगत सम्झँदै भन्छन्,
पुरुषहरूसँग लड्नुपर्ने, सबै प्रतिस्पर्धीहरू पुरुष हुनुहुन्थ्यो। उहाँहरूकोसँग लड्दाखेरि बजारमा जाँदाखेरि उहाँहरूले चाहिँ एकदम मलाई हेर्ने हेराइ चाहिँ कसैले सामान राखिदिनु भयो भने पनि सानो भुटीको तरिकाले हेर्ने त्यस्तो हुन्थ्यो। उहाँहरूले महिला भनेर पुर्याउन सक्नुहुन्छ र सामान भनेर पनि उहाँहरूले मलाई त्यस्तो लेभलले हेर्नुहुन्थ्यो। तपाईँले सर्भिस दिन सक्नुहुन्छ र भन्नुहुन्थ्यो। मैले सर्भिस दिन सक्छु भन्दाखेरि पनि उहाँहरूले मलाई पत्याउनुहुन्थेन।
महिलाहरू आत्मनिर्भर हुनका साथै आफ्नो हक हितका लागि वकालत समेत गर्दै आएका छन्। महिला भएकै कारणले हेपाई खानुपर्ने प्रवृत्तिका विरुद्ध महिलाहरू अग्रसर हुँदै आएका छन्। रुकुम पश्चिमकी मानव अधिकार कर्मी एवं संचारकर्मी मनिषा केसी भन्छन्,
आफूलाई परेको पीडा बाहिर ल्याउन सक्ने भएका छन् समुदायका मानिसहरू। मैले गरेको कामले गर्दा न्याय दिने ठाउँसम्म जान सक्छौँ है, हामी जानुपर्छ है भन्ने खालको भावना चाहिँ उहाँहरूमा जागृत भएको छ।
सामाजिक, आर्थिक, न्यायिक लगायतका क्षेत्रमा महिलाले प्रभावकारी भूमिका खेल्दै गएसँगै समाजमा महिला र पुरुष बराबरी हैसियतका हुन्छन् भन्ने उदाहरण बन्न थालेको छ। समाज रूपान्तरणका लागि समेत दुवै पक्ष समान भए मात्र सम्भव हुने अधिकार कर्मीहरू बताउँछन्। सामाजिक, आर्थिक र राजनीतिकका साथै अन्य थुप्रै विभेदलाई चिरेर उज्यालोतिर पाइला चाल्न नेपाली महिलालाई निश्चय पनि कठिन छ। तर हिलोमा नै कमल फुल्छ भने चाहिँ विभेदका भीमकाय पहाडलाई आफ्नो दृढ निश्चय र अठोटका साथ चिर्ने प्रयास गरेका महिलालाई साथ दिन सबैभन्दा जरुरी भनेको उनीहरूप्रति समाजले पाल्ने पूर्वाग्रह हो। महिलाप्रतिको पूर्वाग्रह आजैबाट तोडौं। रेडियो कान्तिपुरका लागि सम्बन्धित जिल्लाका सहकर्मीको सहयोगमा रमेश दुलाल।
कान्तिपुर सविस्तार।
यसैबीच सामाजिक न्याय र लैङ्गिक समानता दिगो विकासको सुनिश्चितता भन्ने नारासहित 112औं अन्तर्राष्ट्रिय महिला दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइएको छ। नारी आन्दोलनकी अभियन्ता क्लारा जेटकिनले सन् 1911 मार्च 8 का दिन महिला कामदारमाथिको श्रम शोषण विरुद्धको आवाज उठाएको दिनको सम्झनामा यो दिनलाई महिला दिवसका रूपमा मनाउन थालिएको हो। दिवसका अवसरमा नेपालमा पनि विभिन्न कार्यक्रमको आयोजना गरियो। दिवसको अवसरमा शुभकामना दिँदै राष्ट्रपति विद्यादेवी भण्डारीले महिला सशक्तिकरण, सहभागिता र समानताको विषय समग्र समाजको मुद्दा भएको बताउनुभयो। महिला सशक्तिकरणका लागि महिला र पुरुष दुवैको समान र सक्रिय भूमिका आवश्यक रहेको राष्ट्रपति भण्डारीको भनाइ छ। त्यस्तै प्रधानमन्त्री शेरबहादुर देउवाले महिलाको हक अधिकार सुनिश्चितताका लागि सरकारले आफ्ना कार्यक्रम केन्द्रित गरिरहेको बताउनु भएको छ। महिलाको सामाजिक, आर्थिक, राजनीतिक तथा सांस्कृतिक विकासका लागि कानूनी, नीतिगत, संस्थागत तथा लक्षित कार्यक्रमहरूलाई सरकारले प्रभावकारी रूपमा काम गरिरहेको प्रधानमन्त्री देउवाको भनाइ छ। यसैबीच अन्तर्राष्ट्रिय नारी दिवसको अवसरमा दिल्ली महिला आयोगले रूपन्देहीको बुटवलकी सुशीला कडेललाई सम्मान गरेको छ। महिला आयोगकी अध्यक्ष स्वाति मालीवालले अन्तर्राष्ट्रिय वुमेन्स डे अवार्ड 2022बाट कडेललाई सम्मान गर्नुभएको हो। आफू स्वयं हिंसाको शिकार भएर त्यस विरुद्ध लडेको भन्दै बुटवलकी 22 वर्षीय कडेललाई अन्तर्राष्ट्रिय नारी दिवसका अवसरमा सम्मान गरिएको हो।
सत्तारूढ़ नेपाली कंग्रेसले स्थानीय तह निर्वाचन केन्द्रित कार्यक्रम सञ्चालन गर्ने भएको छ। पार्टी सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवाले आज पदाधिकारी सहित काठमाडौँमा उपलब्ध केन्द्रीय सदस्यहरूको संयुक्त बैठक राखेर स्थानीय तह निर्वाचन केन्द्रित कार्यक्रमको रूपरेखा तयार पार्नु भएको हो। घर घर जाउँ कंग्रेस जिताउँ अभियान फागुन 29 गतेदेखि एक महिनासम्म सञ्चालन हुनेछ। त्यस्तै नेपाली कंग्रेसले 77 जिल्लामा स्थानीय तह निर्वाचन केन्द्रित प्रतिनिधिहरू खटाएको छ। सबै जिल्लामा खटिने केन्द्रीय सदस्यहरू अभियान शुरू हुनुभन्दा 2 दिन अघि जिल्ला पुगिसक्नुपर्ने कार्यतालिका समेत कंग्रेसले तय गरेको छ। हरेक काँधलाई भारी, हरेक हातलाई जिम्मेवारीको नीति अनुरूप कंग्रेसले सबै नेताहरूलाई जिम्मेवारी दिने तयारी समेत गरेको छ। यसैगरी कंग्रेसले स्थानीय तह निर्वाचन आफ्नो पक्षमा पार्न 8वटा उद्देश्य तय गरेको छ। तत्कालीन नेकपा सरकारको 3 वर्षे कार्यकालमा भएका अनियमितता जनता समक्ष व्यापक बनाउनेदेखि अमेरिकी सहयोग परियोजना एमसीसी सम्झौताबारे जनतामा रहेको भ्रमलाई चिर्ने सम्मका कार्यक्रम कंग्रेसले तय गरेको छ। अभियानको फागुन 29 गते दिउँसो 1 बजे देशैभर एकसाथ शुभारम्भ गरिने नेपाली कंग्रेसले जनाएको छ।
यसैबीच नेपाली कंग्रेसका सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवाले गठबन्धन वा विपक्षी दल कसैलाई पनि गाली गरेर अभिव्यक्ति नदिन नेता कार्यकर्तालाई निर्देशन दिनुभएको छ। स्थानीय तह निर्वाचन लक्षित पार्टीको एक महिने अभियानबारे पदाधिकारी र सदस्यलाई प्रशिक्षण गर्न ललितपुरको सानेपा स्थित केन्द्रीय कार्यालयमा आयोजित कार्यक्रममा देउवाले अभिव्यक्ति दिँदा पार्टीको लोकतान्त्रिक संस्कारलाई ख्याल गर्न समेत नेता कार्यकर्तालाई सचेत गराउनु भएको हो। गठबन्धन दलबीच शंका उत्पन्न हुने गरी कुनै पनि गतिविधि नगर्न समेत देउवाले निर्देशन दिनुभएको ती नेताले बताए। देउवाले नेता कार्यकर्ताहरूलाई गठबन्धन दल र विपक्षीलाई समेत निम्न स्तरका गाली नगर्न सचेत गराउनु भएको एक सहभागीले बताए। निर्वाचनमा गठबन्धनको विषयलाई लिएर सभापति धनराज गुरुङ र महामन्त्री गगन थापा लगायत नेताले चर्को अभिव्यक्ति दिइरहेका छन्।
आगामी स्थानीय तहको निर्वाचनमा हरियो रंगको मतपत्र प्रयोग गर्ने निर्वाचन आयोगको तयारीप्रति प्रतिपक्षी एमालेका अध्यक्ष केपी शर्मा ओलीले आपत्ति जनाउनु भएको छ। हरियो रंगको मतपत्र प्रयोग गर्ने कानूनी आधार प्रष्ट नभएको ओलीको भनाइ छ। निर्वाचन आयोगले आगामी चुनावका लागि हरियो रंगको मतपत्र छाप्ने कार्य शुरू गरिएको जानकारी गराएको भोलिपल्ट काठमाडौँमा आयोजित एक कार्यक्रममा ओलीले हरियो रंगको मतपत्र बनाउनु पर्ने कारण आयोगले प्रष्ट पार्नुपर्ने बताउनुभयो।
निर्वाचन आयोगले मतपत्रका चिन्हहरूमा हरियो राख्ने भयो अरे। हरियो चिन्ह किन राख्ने, के कारणले राख्ने निर्वाचन आयोगले बताउनु पर्यो, हो कि होइन? मैले निर्वाचन आयोगसँग सोध्न भ्याएको छैन, म अत्यन्तै व्यस्त भइरहेको छु, उहाँहरूसँग सोध्नुला बुझ्नु। यदि हो भने कुन हिसाबले राख्ने?
चुनावको तयारीका क्रममा निर्वाचन सामग्री बनाउने संवैधानिक निकायको तयारीप्रति पूर्व प्रधानमन्त्री ओलीले सार्वजनिक रूपमा असन्तुष्टि जनाउनु भएको हो। सत्तारूढ़ नेपाली कंग्रेसको चुनाव चिन्हप्रति लक्षित गर्दै उहाँले हरियो रंगको मतपत्र मान्य नहुने बताउनुभयो।
यो धार्मिक हिसाबले राख्ने हो, के हिसाबले हरियो चिन्ह राख्ने? अथवा कसैको हरियो देखिने चिन्ह छ कसैको, त्यसकारण राख्ने, के का लागि राख्ने? सबैतिर जनताले आँखा नदेख्ने, कमजोर आँखा हुनेले रुखै रुख देख्ने भनेर हरियो राख्ने हो। यदि हो हरियो राख्ने निर्णय गरेको भने, होइन भने त्यो सञ्चार माध्यमले आफ्नो त्रुटि सच्याउनुपर्छ। यदि निर्वाचन आयोगले नै त्यो गरेको हो भने निर्वाचन आयोगले त्यसको त्रुटि सच्याउनुपर्छ, हरियो सरियो हुँदैन।
निर्वाचन आयोगले मतपत्र र यसका अंकित चिन्ह तथा स्वस्तिक छापको रंग एउटै हुँदा मतगणनामा समस्या भएको गुनासोपछि फरक रंगको मतपत्र बनाउने तयारी गरेको हो। नियमित पत्रकार सम्मेलनमा आयोगका सहप्रवक्ता सूर्य प्रसाद अर्यालले भन्नुभएको थियो।
निर्वाचन अधिकृत कार्यालयबाट पनि त्यो खालको सुझाव आएको कारणले गर्दा हामीले पछिल्लो निर्वाचनमा रातो रङ प्रयोग गरेका थियौँ, तर अहिले हामीले हरियो रङको प्रयोग गरेका छौँ र हामीले अनि स्वस्ति छाप हान्दाखेरि प्रयोग गरिने रङ भनेको निलो नै हुन्छ। त्यसैले त्यो रङ कलर कन्ट्रास्ट भन्छ हैन, रङमा अन्तर, चिन्ह र स्वस्ति छाप लागेको चिन्ह र स्वस्तिको चिन्ह र यो निर्वाचन चिन्हहरूको विभेद प्रष्ट होस् भन्ने हिसाबले टेक्निकल्ली एडभाइस भएको कारणले गर्दाखेरिमा हामीले त्यो निर्णय गरेका हौँ।
स्थानीय तह निर्वाचनमा भाग लिन निवेदन दिएका 80 दल मध्ये मतपत्रको रंगप्रति आपत्ति जनाउने एमाले पहिलो दल हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। नेपाल बार एसोसिएसनको 25 सदस्यीय कार्य समिति चयन गर्ने निर्वाचनका लागि 83 जनाको उम्मेदवारी परेको छ। निर्वाचन समितिले आज अपराह्न सार्वजनिक गरेको उम्मेद्वार नामावली अनुसार अध्यक्ष पदका लागि 2 महिला सहित 8 जनाको उम्मेदवारी परेको छ। आगामी चैत्र 19 गते हुने निर्वाचनका लागि अध्यक्षमा अनिता जधारी, अमिता लक्ष्मी सैजू श्रेष्ठ, उद्धव चन्द्र घिमिरे, उत्तम बहादुर श्रेष्ठ, कमल प्रसाद मेलेगो, विष्णुमणि अधिकारी, पृथ्वीनाथ राई र गोपाल कृष्ण घिमिरेले उम्मेदवारी दिनुभएको छ। एमाले समर्थित कानून व्यवसायीका तर्फबाट विष्णुमणि अधिकारी र सत्ता गठबन्धनको तर्फबाट गोपाल कृष्ण घिमिरेले उम्मेदवारी दिनुभएको हो। त्यस्तै 7 प्रदेशको उपाध्यक्षका लागि 17 जनाको उम्मेदवारी परेको छ। एक महिला उपाध्यक्षका लागि भने 4 जनाले उम्मेदवारी दर्ता गराएको निर्वाचन समितिले जनाएको छ। महासचिव पदका लागि एक महिला सहित 7 जना र कोषाध्यक्षका लागि 3 जनाको उम्मेदवारी परेको छ। उम्मेदवारी दर्ता गराएकाहरूले भोलि बिहान 11 बजेदेखि 3 बजेसम्म नाम फिर्ता लिन सक्ने निर्वाचन समितिकी प्रमुख निर्वाचन अधिकृत उषा मल्ल पाठकले जानकारी दिनुभयो। बारको निर्वाचनले 14 केन्द्रीय सदस्य सहित 25 सदस्यीय नयाँ कार्य समिति चयन गर्नेछ।
यसैबीच नेपाल इन्जिनियर्स एसोसिएसनको 33औं केन्द्रीय कार्यकारिणी समितिको निर्वाचन आगामी शुक्रबार हुँदैछ। निर्वाचनमा 5 समूह चुनावी मैदानमा छन्। कार्यकारिणी समितिको नयाँ नेतृत्वका लागि राष्ट्रिय प्रगतिशील गठबन्धनबाट सूरज लामिछाने र प्रजातान्त्रिक समूहबाट दिलीप झाको उम्मेद्वारी परेको छ। 22,000 इन्जिनियर नेपाल इन्जिनियर्स एसोसिएसनमा आबद्ध छन्। केन्द्रमा 18 जना र प्रदेशमा 16 जना, कुल 112 गरी कुल 130 पदाधिकारी तथा सदस्यका लागि निर्वाचन हुने एसोसिएसनले जनाएको छ।
पछिल्लो पटक नेपालमा 194 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 6394 जनामा गरिएको परीक्षणबाट सो संख्यामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। गत 24 घण्टामा 348 जना संक्रमण मुक्त भएका छन्। सोही अवधिमा थप एकजनाको मृत्यु भएको मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोनाका कारण मृत्यु हुनेको कुल संख्या 11,949 पुगेको मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। नेपालमा हाल सक्रिय संक्रमितको संख्या भने 875 रहेको मन्त्रालयले जनाएको छ।
कान्तिपुर डायरीमा अब कपिलवस्तु डायरीको पालो।
कपिलवस्तु डायरीमा मनोज पौडेलको नमस्कार। बुद्धभूमि नगरपालिका स्थित बुद्धस्थल चत्रादयमा उत्खनन र अन्वेषण सुरु गरिएको छ। राष्ट्रिय अन्तर्राष्ट्रिय विज्ञ टोलीले चत्रादयको ऐतिहासिक तथा पुरातात्विक महत्व पत्ता लगाउन उत्खनन थालेको हो। बेलायतको दुराम विश्वविद्यालय, पुरातत्व विभाग र लुम्बिनी विकास कोषका विज्ञ तथा पुरातत्वविदको टोलीले अत्याधुनिक प्रविधिका उपकरण प्रयोग गरेर पुरातात्विक मूल्य मान्यता अनुसार उत्खनन थालिएको पुरातत्व विभागका प्रवक्ता रामबहादुर कुँवरले बताउनुभयो। जिल्ला समन्वय समिति प्रमुख नारायण खनालको संयोजकत्वमा जिल्ला नागरिक आरोग्य समिति गठन गरिएको छ। नागरिक आरोग्य कार्यक्रम सञ्चालन निर्देशिका 2076 अनुसार समिति गठन गरिएको हो। नसर्ने रोगहरू विरुद्ध योग शिक्षा मार्फत जनचेतना फैलाउन समिति गठन गरिएको हो। अहिले नसर्ने रोग डरलाग्दो रूपमा देखा परेकाले त्यसको रोकथामका लागि सचेतना जगाउन समिति गठन गरेको जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र प्रमुख प्रवेश श्रीवास्तवले बताउनुभयो। विश्व सम्पदा स्थल लुम्बिनीको वातावरण प्रदूषण कम गर्न ल्याइएका 19 विद्युतीय सवारी साधनमा नम्बर प्लेट लगाइएको छ। सरकारी निकायबीच समन्वय र सहकार्य नहुँदा 16 महिनापछि नम्बर पाएको हो। नम्बर प्लेट पाएसँगै सबै सवारी साधन नेपाल सरकार संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको नाममा आएको छ। रुस युक्रेन युद्ध अन्त्यका लागि बुद्ध जन्मस्थल लुम्बिनीमा 10 दिनदेखि प्रार्थना थालिएको छ। युद्धका कारण अशान्त बनेको युक्रेनमा शान्ति स्थापना गर्न लुम्बिनी स्थित मायादेवी मन्दिर परिसरमा दैनिक 108 दीप प्रज्वलन तथा प्रार्थना गरिएको हो। भिक्षु भिक्षुणी र उपासक उपासिका जम्मा भएर लुम्बिनीवासीका तर्फबाट लुम्बिनी होटल एसोसिएसनले संयोजन गरेर शान्ति पाठ गरिरहेको हो। हस्त कपिलवस्तु डायरी आजलाई यति नै। मनोज पौडेल बिदा हुन्छु। नमस्कार।
ब्रेकपछि अब आर्थिक प्रसंग। नेपाल आयल निगमले इन्डियन आयल कर्पोरेसन आईओसीलाई 14 अर्ब 30 करोड़ रूपियाँ बुझाएको छ। मार्च महिनाको पहिलो किस्ता बापत निगमले पेट्रोलियम पदार्थ बिक्रीबाट 10 अर्ब 5 करोड़ रूपियाँ र अपुग भएको 4 अर्ब 25 करोड़ रूपियाँ स्तरीकरण कोषबाट झिकेर आईओसीलाई बुझाएको बताएको छ। निगमले हरेक अंग्रेजी महिनाको 8 र 23 तारिकमा आईओसीलाई भुक्तानी गर्दै आएको छ। कच्चा तेलको मूल्य उच्च दरले वृद्धि हुँदा आपूर्तिमा चुनौती थपिएको निगमका निमित्त नायब कार्यकारी प्रमुख नागेन्द्र शाहले बताउनुभयो। शाहका अनुसार कोषमा अब 4 अर्ब 45 करोड़ रूपियाँ मात्रै बाँकी छ। सरकारले 2071 चैत्रदेखि स्वचालित मूल्य प्रणाली लागू गरेपछि पेट्रोलियम पदार्थ र ग्यासको खुद्रा बिक्रीको 1% रकम कोषमा जम्मा गर्दै आएको छ। तर निगमले आईओसीलाई तिर्न अपुग रकम पनि स्तरीकरण कोषबाट खर्च आएको हो। स्तरीकरण कोष पनि रित्तिने अवस्थामा पुगेको भन्दै शाहले सरकारले अब बुढी गण्डकी जलाशय युक्त आयोजनाको नाममा उठाउँदै आएको करमा छुट दिनुपर्ने बताएको छ। पेट्रोलियम पदार्थको मूल्य फेरि बढेर आएको खण्डमा निगमले धान्न नसक्ने भएकाले मूल्य समायोजनसँगै खपत पनि घटाउनु पर्ने उहाँको भनाइ छ।
केन्द्रीय प्रसारण लाइन विस्तार गरिने भएको छ। डोल्पामा केन्द्रीय प्रसारण लाइन विस्तारका लागि तीव्र गतिमा काम भइरहेको कर्णाली प्रदेश स्थित नेपाल विद्युत प्राधिकरणको कार्यालयले जनाएको छ। चालू आर्थिक वर्षको असाढ़भित्र जिल्लामा केन्द्रीय प्रसारण लाइन पुर्याउने लक्ष्य लिएको प्राधिकरण कर्णाली प्रदेशका प्रमुख शम्भु यादवले बताउनुभयो। प्रसारण लाइन विस्तार गर्ने जिम्मा पाएको सताग्री निर्माण सेवाले विगत 3 वर्षसम्म काम नगरेपछि प्रसारण लाइनको काम रोकिएको थियो। निर्माण व्यवसायीलाई छिटो काम गर्न अन्तिम अल्टिमेटम दिएको र काम नगरे विकल्प समेत खोज्ने तयारी भएपछि काम शुरू भएको कार्यालयले जनाएको छ। सताग्री निर्माण सेवाले जाजरकोटको कुदु सब स्टेशनदेखि चौखा हुँदै डोल्पाको त्रिपुराकोटसम्म प्रसारण लाइन निर्माणको ठेक्का लिएको छ। निर्माणको जिम्मेवारी लिएर काम नगर्दा प्रसारण लाइन विस्तार अलपत्र परेको थियो। डोल्पामा विद्युतीकरणका लागि चौखामा सब स्टेशन निर्माण कार्य जारी छ। हप्ता दिनभित्र डोल्पाको त्रिपुराकोटमा सब स्टेशन निर्माणका लागि बोलपत्र आह्वान गरिने यादवले बताउनुभयो।
वीरगंजका होटल तथा रेस्टुरेन्टमा स्तर निर्धारण र लोगो वितरण कार्य शुरू गरिएको छ। खाद्य प्रविधि गुण नियन्त्रण मध्य प्रदेश कार्यालय जनकपुर र खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालय वीरगंजले संयुक्त रूपमा आजदेखि खाद्य स्वच्छताको आधारमा होटल तथा रेस्टुरेन्टहरूको स्तर निर्धारण र लोगो वितरण शुरू गरेका हुन्। खाद्य प्रविधि तथा गुण नियन्त्रण मध्य प्रदेश कार्यालय जनकपुरका प्रमुख विजय खनालले विश्वव्यापी रूपमा अमेरिकामा यो प्रणाली शुरू गरिए तापनि एसिया महादेशमा भने नेपालले मात्र पहिलो पटक यो प्रविधि प्रयोगमा ल्याएको हो। यद्यपि यो प्रक्रिया अनिवार्य नभई स्वैच्छिक भएको उहाँले बताउनुभयो।
अब अन्तर्राष्ट्रिय समाचार। रूसले पश्चिमा देशहरूले आफ्नो मुलुकलाई तेल निर्यात गर्न प्रतिबन्ध लगाए जर्मनीसँगको मुख्य ग्यास पाइपलाइन बन्द गर्ने चेतावनी दिएको छ। रूसका उपप्रधानमन्त्री अलेक्सान्डर नोभाकले यदि रूसले सो कदम चाल्नु परे विश्वभरिको आपूर्तिमा विनाशकारी परिणाम आउने र तेलको मूल्य दोब्बर भएर प्रति ब्यारेल $300सम्म पुग्न सक्ने चेतावनी समेत दिनुभएको छ। अमेरिकाले साझेदार राष्ट्रहरूसँग मिलेर रूसी तेललाई प्रतिबन्ध लगाउने तयारी गरिरहेका बेला रूसको सो भनाई सार्वजनिक भएको हो। तर जर्मनी र नेदरल्याण्ड्सले भने अमेरिकी योजना अस्वीकार गरेका छन्।
दुई साताभन्दा लामो समयदेखि लगातार परेको वर्षापछि आएको बाढीका कारण अस्ट्रेलियाको न्यू साउथ वेल्स र क्विन्सल्याण्ड राज्यमा 21 जनाको मृत्यु भएको छ। क्विन्सल्याण्डमा मात्रै 13 जनाको मृत्यु भएको हो। स्थानीय सरकारले 40,000 बढी सर्वसाधारणलाई घर खाली गर्न आदेश जारी गरेको छ। बाढीका कारण पश्चिम सिडनी र सामुद्रिक किनारका क्षेत्रहरू बढी प्रभावित बनेको हाम्रा सहकर्मी नारायण खड्काले जनाएका छन्। बाढीका कारण कैयौं सड़क जलमग्न बनेका छन् भने सार्वजनिक यातायात र सिडनीमा रेल सेवा समेत ठप्प भएको छ।
अब खेल समाचार। आईसीसी विश्वकप लीग 2 अन्तर्गत श्रीलंका नेभी विरूद्धको दोस्रो अभ्यास खेलमा नेपाल 81 रनले विजयी भएको छ। नेपालको यो लगातार दोस्रो जीत हो। नेपालले प्रस्तुत गरेको 197 रनको लक्ष्य पछ्याएको श्रीलंका नेभी 30.5 ओभरमा अल आउट हुँदै 115 रनमा समेटियो। नेपालका लागि पवन सर्राफले 3 तथा दिपेन्द्र सिंह ऐरीले 2 विकेट लिए। यस्तै कप्तान सन्दीप लामिछाने, विक्रम सोब र कुशल भुर्तेलले समान 1-1 विकेट हात पारे। यसअघि श्रीलंकाले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङ गरेको नेपालले 43.4 ओभरमा अल आउट हुँदै 196 रन बनाएको थियो। नेपालका लागि दिपेन्द्र सिंह ऐरीले सर्वाधिक 63 रन जोडे। यसअघि हिजोको पहिलो अभ्यास खेलमा नेपालले श्रीलंका नेभीलाई नै 111 रनले पराजित गरेको थियो। अब नेपालले तेस्रो अभ्यास खेलमा फागुन 26 गते श्रीलंका पुलिस र फागुन 27मा प्रथम श्रेणीका खेलाड़ी सम्मिलित टोलीसँग प्रतिस्पर्धा गर्नेछ। अभ्यास म्याचपछि राष्ट्रिय टोली श्रीलंकाबाटै युएई प्रस्थान गर्नेछ।
संकटा क्लब पाँचौं झापा गोल्ड कप फुटबल प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेको छ। बिर्तामोड स्थित डोमालाल राजवंशी रंगशालामा आजको दोस्रो क्वार्टर फाइनलमा थ्री स्टार क्लबलाई 2-0 गोल अन्तरले हराउँदै संकटाले अन्तिम चारमा स्थान पक्का गरेको हो। संकटाको जितमा दुवै गोल विदेशी खेलाडी यानिक र फोडे फोफोनाले गरे। प्रतियोगितामा तेस्रो क्वार्टर फाइनलमा भोलि विभागीय टोली त्रिभुवन आर्मी क्लब र पाहुना टोली दार्जीलिङको एमएफसी बीच प्रतिस्पर्धा हुनेछ।
एएफसी एसियन कप छनौटको तयारी स्वरूप नेपाली राष्ट्रिय पुरूष फुटबल टोलीले थाइल्याण्डसँग दुई मैत्रीपूर्ण खेल खेल्ने भएको छ। नेपालले थाइल्याण्डमा आगामी चैत्र 10मा थाइल्याण्डको पुरूष राष्ट्रिय टोलीसँग र चैत्र 13मा थाइल्याण्डको क्लब चोनबुरी एफसीसँग खेल्ने तय भएको दुई मैत्रीपूर्ण खेल खेल्ने अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ। यसअघि नेपालले गत माघमा घरेलु मैदानमा मरिसस विरूद्ध दुई मैत्रीपूर्ण खेल खेलेको थियो, जसमा दुवै खेल नेपालले 1-0ले जितेको थियो।
शहीद स्मारक बी डिभिजन लीग फुटबल अन्तर्गत आज भएका खेलमा झम्सीखेल युथ क्लब विजयी भएको छ भने सरस्वती युथ क्लब र टुसाल युथ क्लब तथा भगवती क्लब र नयाँ बस्ती युथ क्लबले बराबरी खेल्दै अंक बाँडेका छन्। ललितपुरको सातो बाटो स्थित एन्फा मैदानमा भएको खेलमा भगवती क्लब र नयाँ बस्ती युथ क्लबले एक अर्काको बराबरी खेल्दै अंक बाँडेका छन्। बराबरीसँगै भगवती 3 खेलबाट 7 अंक जोड्दै शीर्ष स्थानमा उक्लिएको छ। नयाँ बस्तीको 3 खेलबाट 3 अंक छ। पहिलो खेलमा बोइज युनियन क्लबलाई 3-1 गोल अन्तरले हराउँदै झम्सीखेलले यो सिजनको पहिलो जित हात पारेको हो। जितसँगै झम्सीखेलको 3 खेलबाट 4 अंक छ। बोइज युनियनको 3 खेलबाट 3 अंक छ। यस्तै आजै दोस्रो खेलमा सरस्वती युथ क्लब र टुसाल युथ क्लबले 2-2 को बराबरी खेल्दै अंक बाँडेका छन्। सरस्वतीले सुरुवाती अग्रता जोगाउन नसक्दा टुसालसँग अंक बाँड्नु पर्यो। बराबरीसँगै सरस्वतीको 3 खेलबाट 5 अंक छ। टुसालको 3 खेलबाट 2 अंक छ। हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। पूजनी र इन्द्रलक्ष्मी बिदा हुन्छौं। नमस्कार।